अमेरिकाले सन् 2021 का लागि खुलाइएको डिभी चिट्ठा भर्न यसपटकबाट राहदानी नम्बर अनिवार्य गरेपछि राहदानी बनाउनेहरूको घुइँचो लागेको छ। चिट्ठा भर्ने सीमित अवधि भएकाले द्रुत सेवा मार्फत राहदानी बनाउने सेवाग्राही बढेसँगै राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ। असोज 27 यताको तथ्याङ्क हेर्ने हो भने एकै दिनमा राहदानी शुल्क बापत 1,48,39,000 राजस्व सङ्कलन भएको छ। त्यसपछि दिन प्रतिदिन बढ्दै गएको राजस्व सङ्कलन कार्तिक 3 गते 2,94,54,500 रुपैयाँ पुगेको छ। राहदानी विभागको तथ्याङ्क अनुसार पछिल्लो 11 दिन सङ्कलन भएको राजस्व मात्र जोड्ने हो भने 19,46,34,000 सङ्कलन भएको छ। असोज 14 गते विभाग आएर एमआरपी आवेदन भर्नेको संख्या 483 जना थियो। असोज 26 गतेदेखि यो संख्या बढेर दैनिक 2000 पुगेको विभागले जानकारी दिएको छ।
यो राहदानी भनेको नितान्त व्यक्तिगत कागजात भएको हुनाले के कारणले बनाउनु भयो भनेर हामीले औपचारिक रूपमा सोध्न मिल्दैन। त्यसैले ठ्याक्कै यही कारणले भनेर आधिकारिक रूपमा तपाईँलाई भन्न सक्ने अवस्था भएन। तर हाम्रो जनरल अन्डरस्ट्यान्डिङ के छ भने कतिपय मान्छेहरूले हामीलाई डिभीको लागि चाहियो भनेको हुनाले यो भिड चाहिँ मुख्यतया डिभी यो इमिग्रेसन भिसाले नै, युएसको इमिग्रेसन भिसाले नै गर्दा हो भने।
कार्तिक 1 गतेदेखि यो संख्या दोब्बरले वृद्धि भई एमआरपीका लागि दैनिक 5000 सम्म आवेदन आउने गरेको विभागले जनाएको छ। अमेरिकी सपनाको आशामा सास्ती भुलेर राहदानी बनाउनेको घुइँचो बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म लाग्छ। देशमा रोजगारी नपाएपछि सुरक्षित भविष्यका आशामा वैदेशिक रोजगारीमा जानकै लागि राजधानी बनाउन आएको सेवाग्राही बताउँछन्। तर सरकारले राहदानी लिनेहरूका लागि राम्रो व्यवस्थापन समेत गर्न नसकेको उनीहरूको गुनासो छ।
अब म्यानेजमेन्ट डेफिनेटली यहाँको त्यस्तो चित्त बुझ्दो छैन, किनकि यहाँ भनेको मेन हो होइन। यो भनेको हामीले यहाँबाट अब पासपोर्टहरू बनाउँछौँ, यहाँ अब जहिले हाम्रो रेगुलरली वर्क भइरहन्छ होइन, पुरै के भन्छ रेगुलर एक्टिभिटिजहरू भइरहन्छ। तर पनि यहाँको म्यानेजमेन्ट अब कुर्सीहरू हुन्छ नि, फोहोरहरू, यिनीहरू त्यस्तो म्यानेजमेन्ट छैन। लाइनमा अब जसरी पनि अब कोही उभिएको हुन्छ, कोही बसेको हुन्छ भन्नाले म्यानेजमेन्ट चाहिँ कम भन्नाले अलिक चित्त बुझ्दो भएन कि।
छैन छैन, तपाईँ एउटा फोटो खिच्नलाई तपाईँ 1 घन्टा कुर्नुपर्ने स्थिति छ। तपाईँ एउटा फर्म भर्नलाई तपाईँ 3 घन्टा कुर्ने स्थिति छ। तपाईँ केही रेगुलेसन केही पनि छैन। तपाईँ अब जानेको मान्छे आफ्नो मान्छे छ भने अगाडि छिराइदिने काम छ, आफ्नो मान्छे छैन भने 1 घन्टा लाइन बस्नुपर्ने स्थिति छ। यस्तो स्थिति छ हेर्नु।
राज्यले देशमै रोजगारको सिर्जना गर्न महत्त्वाकांक्षी योजना त बनाएको छ, तर युवा भने अझै पनि विदेशलाई नै पहिलो प्राथमिकतामा राख्न बाध्य छन्। राजस्व सङ्कलन वृद्धि हुनु सकारात्मक भए पनि डिबी भर्ने र राहदानी बढाउने भिडले सरकारको योजनालाई गिच्याइरहेको छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।